हेलो एभ्रिवान, सो फेरि पनि आज मैले लिप डेको चाहिँ एपिसोड 4 को एक्सप्लेनेसन लिएर आइसकेँ। सो भिडियो हेरिसकेपछि लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। अब सुरु गरौँ।
आज 2004 29 फेब्रुअरीको डे रहेछ अनि आज पनि लिप डे छ। अनि डेको बर्थडे भएको कारणले गर्दा उसको बाबाले चाहिँ उसको लागि गिफ्ट लिएर जाँदै हुनुहुन्छ। अनि उसको बाबा चाहिँ इन्जिनियर हुनुहुन्छ नि त। अनि त्यस्तो फिल्डबाट बाहिर फर्किने बेलामा चाहिँ उहाँलाई माथिबाट अब्जेक्ट लागेर अनि उहाँको डेथ भएको हुँदो रहेछ। अनि त्यही कुरा देखाउँदै हामीलाई चाहिँ डेथ भएको त्यो सेरेमनी मनाउनुको लागि चाहिँ उसको फोटोहरू मेमोरीमा चाहिँ गएको रहेछ नाइट र डे। अनि यता नाइट भने त्यही फोटो हेरिरहेको हुन्छ। अनि उता ओजोनलाई पनि पास भएको भनेर ड्रिमले देख्छ अनि उसलाई बोलाउन खोज्छ, उसले सुन्दैन अनि पछि पछि जान्छ। यतातिर भने डे पनि आफ्नो फ्यामिली मेम्बरहरूको चाहिँ मेमोरिजहरू हेरिरहेको हुन्छ। अनि त्यही बेलामा चाहिँ उसले एक्कासी नाइटलाई कल गर्नु पर्यो भनेर उसलाई कल लगाउँछ। तर नाइटले भने उसको कल चाहिँ सिधै डेले कल गरेको हो देख्ने बित्तिकै काटिदिन्छ क्या। अनि डेले फेरि पनि कल लगाउँछ अनि उसले चाहिँ वरिपरि नै आवाज आए जस्तो मानेर कि नाइट यहीँ छ कि भनेर चेक गर्न जान्छ। अनि साँच्चीकै नाइटलाई भेटाउँछ अनि भन्न थाल्छ, यो पहिलो वर्ष हो जुन वर्ष चाहिँ मैले माया गरेको पर्सन चाहिँ सर्भाइभ गरेँ, त्यसको पछाडि केही न केही कारण त हुनुपर्छ नि। हामीले यदि दुईजना मिल्यौँ भने सँगै सायद यो कारण के हो भनेर पत्ता लगाउन सक्छौँ र पछि गएर कोही पनि डेथ हुँदैन कि भनेर भनिरहेको हुन्छ कि हामीले केही नयाँ वे फाइन्ड आउट गर्छौँ कि भनिरहेको हुन्छ। अनि नाइटले भन्छ, तैँले के सोचिरहेछस्, यो कुनै स्कुलको प्रोजेक्ट जस्तो हो जुन चाहिँ हामी दुईजना मिलेर सम्भव गर्छौँ भनी सोचिरहेछस् भनिरहेको हुन्छ। अनि डेले भन्छ, एक्लै गर्नु भन्दाखेरि त बेटर छ नि, म अब अरू कुनै पनि पर्सन मैले माया गर्ने पर्सन फर्दरमा चाहिँ डेथ भएको हेर्न चाहदिनँ, के तँ त्यस्तो चाहन्छस्? किन तैँले जहिले पनि सबै कुरा आफ्नो इगोमा ल्याएर राख्नुपर्ने हुन्छ कि? कहिलेकाहीँ त कुनै कुरालाई सिरियसली लिग्यौ भने पनि त हुन्छ नि भन्दै डेले नाइटलाई भनिरहेको हुन्छ। अनि त्यसपछि नाइटले भन्छ, हामीलाई त्यो पनि थाहा छैन कि हामी के को एगेन्स्टमा काम गरिरहेको छौँ, हामीलाई थाहा पनि छैन कि तिनीहरू सर्भाइभ गर्छन् या फिर गर्दैनन्, के थाहा यो एकचोटिको लागि मात्र हो कि भनेर हुन्छ। अनि यता डेले भन्छ, त्यही भएर त त्यही कुरा थाहा पाउनलाई त हामीले दुईजनाले सँगै काम गर्नुपर्छ भनेर हुन्छ। अनि नाइटले भने, के थाहा हामी दुईजना सँगै काम गर्दा झन् रिस्क बढ्छ कि, तँलाई केही कुरामा स्योर छ भनिरहेको हुन्छ। यता भने ओजोनले चाहिँ तल भुइँमा केही ड्रइङहरू गरिरहेको हुन्छ। अनि ओजोन के अरे ड्रिम आएर चाहिँ उसलाई चाहिँ तिमीले मलाई चिन्यौ, तिमी र म कार एक्सिडेन्टमा सँगै थियौँ नि, अनि क्याम्पसमा पनि भेटेको थियौँ नि हामीले, सायद तिमी त होइन होला, तिमी त्यसै देखेको मात्रै होला, तिमी भन्दा त त्यो पर्सन एकदम अडोरेबल थियो, अनि उसले त जतिखेर नि नाइट र डेको बारेमा कुरा गर्ने एकदम रुचाउँथ्यो, अनि ऊ त डेको सानो भाइ पनि थियो भनेपछि ओजोनले चाहिँ ओल्डर होइन म ठुलो भाइ हो भनेर भन्छ क्या। अनि म त असम खालको ठुलो भाइ हो भनेर भन्छ। अनि मैले नै डे र नाइटलाई चाहिँ सँगै भेटिनुपर्छ भनेर डेलाई भनेको थिएँ, त्यसरी नै काम गर्छ जसरी चपस्टिक जोइन हुन्छ नि त्यसरी भनेपछि अनि ड्रिमले आफूलाई इन्ट्रोड्युस गराउँछ कि मेरो नाम ड्रिम हो भन्दै, अनि उसले नि ओजोन हो भन्दै ह्यान्डसेक गर्छ है। अनि ओजोनले चाहिँ के ड्रिमले चाहिँ तिमीलाई भेट्नु एकदम खुसी लाग्यो भनिरहेको हुन्छ। अनि के तिमी यहाँ डेसँग आएको हो, म त नाइटसँग आएको हो नि भनेर भन्छ। अनि यतातिर नाइटले भने, तैँले के लागिरहेछ यो गेम कस्तो, मैले मेरो अहिले गर्लफ्रेन्ड छ, म चाहदिनँ कि ऊ चाहिँ यो कुरामा चाहिँ फेरि पनि ड्र्याग आउट होस् भनेर। मैले सोचेको थिएँ कि ऊ मेरो फ्यामिलीको पार्ट होइन, तर मेरो एक्स गर्लफ्रेन्डको डेथ भयो, यहाँ तकन कि मैले माया गर्ने कुकुरको पनि डेथ भयो भनिरहेको हुन्छ। यतातिर भने ओजोन र ड्रिमले चाहिँ यत्तिकै ड्रइङहरू गरिरहेको हुन्छन्। अनि कोही पर्सनले चाहिँ उनीहरूलाई चाहिँ लुकी लुकी हेरिरहेको हुन्छ कि। अनि त्यसपछि त्यही बेलामा ड्रिमले सोध्छ कि तैँले बिलिभ गर्छस् लिप डेको कर्सको बारेमा भनेर सोधिरहेको हुन्छ। अनि ओजोनले चाहिँ मैले बिलिभ गर्छु, मेरो मम्मी पनि डेथ भएको थियो भनेर भनिरहेको हुन्छ। यता भने नाइटले पनि मेरो लाइफमा अब कोही पनि बाँकी रहेन, मैले माया गर्ने जो पनि पर्सन हुन्छ, मैले केयर गर्ने जो पनि पर्सन हुन्छ या फिर जो पनि केही हुन्छ नि त्यो सबैको डेथ हुन्छ, मैले माया गर्ने कुकुर पनि बाँकी रहेन, सबै मरिसक्यो, यो गेम हो कि के हो को कारणले गर्दा भनिरहेको हुन्छ। अनि यता डेले पनि भन्छ, मैले तैँले भन्नु खोजेको कुरा सबै बुझिरहेको छु, किनभने एक्ज्याक्ट सेम थिङ मसँग नि भएको थियो, सुरुमा मेरो मम्मी, त्यसपछि बाबा, त्यसपछि गएर गर्दा गर्दा मेरो दिदी पनि, मैले माया गर्ने सबै कुराहरू मरिसके, सबै गइसके, यो सबै कर्स भयो यसैको कारणले गर्दा भनेर हुन्छ। अनि नाइटले भन्छ यो त तेरो र मेरो लागि मात्र भएको हो, मैले कोही अरू फेब्रुअरी 29मा जन्मेको पर्सनलाई सोधेँ तर उनीहरूलाई भएको छैन, यो तँलाई र मलाई मात्र भएको हो, त्यही भएर यसको कुनै पनि केही पनि हेल्प हुँदैन, हामीले कम्बाइन गऱ्यौँ भने सायद झन् हाम्रो लाइफ बिग्रिन्छ भनेर हुन्छ। अनि यसले भन्छ तँलाई कसरी थाहा छ कि तिनीहरू नर्मल लाइफ लिइरहेको छन् भनेर, के थाहा तिनीहरूलाई पनि त त्यस्तै छ, तँसँग लुकाएको हुनसक्छ। तर नाइटले भने केही कुरा सुन्दैन अनि जान्छ, अनि ड्रिमलाई लिएर जान्छ। अनि हामीलाई नाइटको क्लासमा देखाइन्छ ऊ पुरा जोन आउट भइरहेको हुन्छ कि क्लासमा, अनि म्यामले पढाउँदाखेरि पनि केही कुरा सुन्दैन अनि म्यामबाट चाहिँ गाली पनि खान्छ कि उसले। अनि क्लास सकिसकेपछि नाइट र ड्रिम भने बाहिर निस्केर जाँदै हुन्छन्। अनि त्यही बेलामा चाहिँ ड्रिमले सोध्छ कि के हामीले प्रोफेसरलाई फेरि पनि एकचोटि सोध्नु सकिन्छ भनेर भनिरहेको हुन्छ। अनि नाइटले भन्छ यदि उसले फर्स्ट टाइम भनेन भने सेकेन्ड टाइम किन नै भन्ला भनिरहेको हुन्छ। अनि ड्रिमले भन्छ होइन डेले भनेको कुरा पनि त सही हो, कसैले आफूलाई यस्तो घटेको छ भनेर पनि त भन्दैन नि, हामीले अरू केही आइडिया लगाउनुपर्छ, सायद हामीले उससँग नजिक भएको पर्सनलाई सोध्नुपर्छ। मैले एउटा पर्सनलाई चिनेछु जो चाहिँ प्रोफेसरको प्याड जसरी हिँडिरहेको हुन्छ, पेट जसरी भनेर हुन्छ। नाइटले चाहिँ तैँले विनको कुरा गरेको होइनस् त, मलाई जान्नु छैन त्यसको बारेमा केही पनि भनिरहेको हुन्छ, उसँग नबोल्नु भनेर सम्झाउँछ कि ड्रिमलाई। अनि ड्रिमले भने नाइट बुझ न, कमन, अहिले मैले त तिमीलाई नै हेल्प गर्नको लागि सोचिरहेको हो नि त, म साँच्चै हेल्पको लागि मात्र हो कि उसँग बोल्ने, अरू केही कुराको लागि बोल्दिनँ भन्छ। अनि मलाई थाहा छैन त्यो पर्सन मलाई मन पर्दैन भनिरहेको हुन्छ कि। अनि त्यसपछि म त मेरो आफ्नो बोयफ्रेन्डलाई हेल्प गर्न पो खोजिरहेको हो त भनेर ड्रिमले भनिसकेपछि उसले चाहिँ नाइटले पनि अरू केही भन्न सक्दैन, ल ल हुन्छ, उसले केही बढी बढी बोल्यो भने चाहिँ तिमीले तिम्रो बोयफ्रेन्ड छ भनेर भन्नु, धेरै यताउतिको कुरा नसोध्नु, जे कुरा सोध्नु छ त्यही मात्र सोध्नु, अनि यताउति केही को मतलब यस्तो केही सोध्यो ओऱ्यो भने चाहिँ नाइ भनेर भनिदिनु नि उसलाई सिधै, अरू केही पनि कुरा नगर्नु उसँग फर्दर है भनेर उसलाई सम्झाउँछ ड्रिमलाई। अनि अनुमति दिन्छ विनसँग कुरा गर्नलाई, I mean हुन्छ भन्छ। अनि यतातिर भने डे र ओजोन भएर लाइब्रेरी जान्छन् र त्यहाँ भएका डिफ्रेन्ट बुकहरू जुन चाहिँ लिप डेसँग कोरिलेट गर्न सक्छन् नि ती बुकहरूलाई चाहिँ कलेक्ट गरेर पढ्न थालेका हुन्छन्। त्यही बेलामा चाहिँ ओजोनलाई चाहिँ एक्कासी मलाई भोक लाग्यो भनेर भन्छ। अनि त्यति भनिसकेपछि चाहिँ उसले नि डेली नै हुन्छ म यो बुकहरू बरो गर्छु अनि हामी घर जाने अनि घर गएर केही खाम्ला ल भनेको हुन्छ। अनि यिनीहरू दुईजना यसै कुरा गर्दै गर्दै तल गइरहेका हुन्छन् कि सिँढीबाट ओर्लिरहेका हुन्छन्, हामीलाई केही छायाहरू स्याडोहरू देखिन्छ कसैले उनीहरूलाई फलो गरे जस्तो। अनि एकैछिनमा हामीले एउटा पर्सनको ह्यान्ड पनि देख्न सक्छौँ।
अनि यतातिर भने नाइट चाहिँ हस्पिटल आएको हुन्छ, आफ्नो सिनियर नर्स मतलब हुन्छ नि उसलाई भेट्न आएको हुन्छ। अनि ठ्याक्क उसको पनि सिफ्ट सकिएको हुन्छ अनि ऊ पनि आएर सँगै कुरा गर्न थाल्छन्, धेरै पछि भेट्यौँ भन्दै कुरा गर्न थाल्छन् है। अनि बसेर कुरा गर्दै गर्दाखेरि नाइटले भन्छ टिचर विभागको पिरियडमा चाहिँ मेरो मार्क्स चाहिँ अलिक कम छ, उहाँको बारेमा केही जाने भने हेल्प हुन्छ कि भनेर सोध्न आएको हो भनेर भन्छ। अनि त्यो नर्सले नि त्यस्तो त केही थाहा छैन उहाँको बारेमा, उहाँ त कस्तो सिक्रेट टाइपको पर्सन हुनुहुन्छ, लिभ पनि खासै लिनुहुन्न, आफ्नो बर्थडे जुन चाहिँ लिभ डेमा पर्छ नि 4 वर्षमा एकपटक, उहाँ त्यो बेलामा त बर्थडेमा त लिभ लिनुहुन्न उहाँले। एकचोटि चाहिँ एउटा खबर सुनेको थिएँ नि, एउटा पेसेन्टको डेथ भएको थियो अरे उहाँको कारणले गर्दा, त्यसको कारणले गर्दा कति धेरै मान्छेहरूले चाहिँ उहाँलाई थ्रेटहरू पनि पठाउँथे है। अनि एकचोटि त कस्तो पनि भएको थियो भने उहाँको फ्यामिली फोटोमा चाहिँ पुरै ब्लडै ब्लड भएको चाहिँ एनिमलको ब्लडै ब्लड भएको त्यस्तो खालको फोटो पनि आएको थियो। उहाँलाई चाहिँ एकदम धेरै थ्रेटहरू आइरहन्थ्यो भन्ने थाहा पाएको थिएँ भन्दा हुन्छ। यता भने डेले चाहिँ ओजोनको लागि र आफ्नो लागि खाजा बनाएर ल्याउँछ। अनि खाँदै गर्दाखेरि चाहिँ एक्कासी ओजोनले चाहिँ केही फिल गर्छ अनि भमिट गर्न थाल्छ, पुरै ब्लडै ब्लड भमिट गर्छ। एक्चुअली उसले चाहिँ त्यहाँ के भन्छ ब्लेड पनि चबाएको हुँदो रहेछ, उसको खानामा ब्लेड परेको हुँदो रहेछ। अनि त्यो देख्ने बित्तिकै डे डराउँछ अनि दगुर्दै दगुर्दै उसलाई हस्पिटल लिएर जान्छ कि ओजोन तिमी केही नगर ल होसमा आऊ भन्दै। अनि त्यही हस्पिटल लिएर जान्छ। अनि नर्सहरू पनि त्यही नर्स हेर्न आउनुहुन्छ, अघि नाइटसँग बोल्दै गरेको नर्स चाहिँ। अनि डेले भन्छ मैले खाना प्रिपेयर गरेको थिएँ, थाहा भएन मलाई कसरी यस्तो भयो भनेर भन्छ। अनि तिमी चिन्ता नगर बाहिर बस भनेर लिएर जानुहुन्छ। अनि नाइटले पनि उसलाई सम्हाल्न आउँछ कि के भयो भनेर सोध्छ। अनि मलाई थाहा पनि छैन यो लिप डेको कर्सको कारणले गर्दा हो या फिर केही अरू कारणले गर्दा
मैले उसको लागि खाना बनाएको थिएँ, कसरी रेजर ब्लेड त्यहाँ पऱ्यो भन्ने कुरा नै थाहा छैन मलाई भनिरहेको हुन्छ। अनि त्यो कुन सुन्ने बित्तिकै नाइट डराउँछ है, अनि त्यो कुर्दै आफ्नो घर जान्छ। अनि ड्रिमलाई सोध्न थाल्छ, तिमी ठिक त छौ नि, डेको त ठुलो दाइ छ नि, ऊ त हस्पिटलमा छ, उसले खाना प्रिपेयर गर्दाखेरि रेजर ब्लेड पऱ्यो अरे, यो त कस्तो, अब डेले नै खाना प्रिपेयर गरिरहेछ भने त यो त जानी जानी पार्नु या फिर गल्ती भएन नि त, अभियसली उसले त ध्यान दिएर पुऱ्यायो, यो सायद कर्सको कारणले गर्दा नि हुनसक्छ, त्यही भएर तिमी मेरो वरिपरि नै बस्नु ल भनेर भन्छ। अनि उतातिर अघि नै त्यही नर्स चाहिँ अनि डेसँग कुरा गर्न आउँछ, म चाहिँ नाइटको सिनियर हो, मलाई तिमी नाइटको साथी हो है, उसले मलाई तिमी उसको साथी हो भनेर भनेको थियो, अनि चिन्ता नगर्नु, मैले सोध्न सक्छु रेजर ब्लेड चाहिँ कसरी पर्यो नि भनेर भन्दाखेरि तिमीले लिएर आएको पनि छौ त्यो रेजर ब्लेड, त्यसमा रस्ट लागेको थियो कि छैन भनेर चाहिँ चेक गर्नुपर्छ, तिमीले याद छ त भनेर सोध्छ के। अनि त्यसपछि थाहा भएन मलाई, उसले चाहिँ नर्मली सधैँको जसरी खाना खाएको थियो, अनि एक्कासी खाना फाल्यो, अनि त्यहाँ हेर्दाखेरि त रेजर ब्लेड परेको रहेछ, मेरो ब्रदर ठिक त छ नि भनेर सोधिरहेको हुन्छ। अनि त्यसपछि उसले पनि भन्छ यस्तो हुन्छ नि त, ऊ त हल्का उस टाइपको पर्सन छ नि त,
I mean autism भएको छ नि त ओजोनलाई, त्यही भएर त्यसको सेफ्टीको लागि भनेर चाहिँ अर्गनाइजेसनले चाहिँ आएर चेक गर्छ अरे कि। अनि त्यसपछि त्यो चेकअप गरेर भ्याइसकेपछि ओजोन सेफ छ भन्ने फिल भएपछि बल्ल फेरि पनि डेसँग जान दिँदो रहेछ। अनि यतातिर भने हामीलाई नाइट र ड्रिम भएर चाहिँ विनलाई खोज्दै गएको देखिन्छ। अनि विनलाई देख्ने बित्तिकै चाहिँ ड्रिम म बोल्न जान्छु भनेर जान्छ। अनि हजुरसँग थोरै बेर कुरा गर्नु थियो, यहाँ बसेर बोल्न सकिन्छ भन्दै बसाल्छ है। अनि विनले भने उसलाई फ्लर्ट गर्न सुरु गर्छ। अनि साँझतिर कतै खान जाऊँ न, केही सँगै जाऊँ न भनिरहेको हुन्छ। तर उसले चाहिँ ड्रिमले पनि मेरो प्लान छ छुट्टै भनेर भन्छ। अनि मैले साँच्चीलाई हजुरलाई चाहिँ एउटा क्वेसन सोध्नु थियो, हजुर चाहिँ टिचर विभ्याटसँग एकदम नजिकै हुनुहुन्छ, त्यही भएर हजुरलाई केही थाहा छ कि भनेर सोध्न आएको हो, मतलब हजुर क्लोज हुनुहुन्छ नि उहाँसँग भन्दै यस्तो टाइपले सोध्छ। अनि उसले पनि क्लोज नै छु भनेर भन्छ। अनि ड्रिमले चाहिँ उहाँ चाहिँ एकदम राम्रो, मतलब ड्रिमले चाहिँ कस्तो हुनुहुन्छ नि उहाँ भनेर भन्दाखेरि चाहिँ टिचर त राम्रो हुनुहुन्छ, राम्रो पढाउनुहुन्छ भनेर भनेपछि जहिले पनि हजुरको कुरा गर्नुहुन्छ, विन कस्तो हुनुहुन्छ नि यत्तिकै भन्दै सोध्न खोजिरहेको हुन्छ। प्रोफेसर एउटा ओल्ड पर्सन हो, के भन्नु उहाँको बारेमा, त्यस्तो केही पनि थाहा छैन, जतिखेर नि कम्प्लेन मात्र गर्ने, किचकिच मात्र गर्ने टाइपको छ भनेर भनेपछि उसले ड्रिमले चाहिँ यत्तिकै उहाँको बारेमा किन सोध्नु पऱ्यो भनेर सोधिरहेको हुन्छ क्या विनले। अनि ड्रिमले चाहिँ मैले एक्चुअली उहाँलाई लाइक गर्छु के भनेर भनिदिन्छ। अनि नाइटले नि त्यो कुरा सुन्छ है उतातिर। अनि विन पनि अचम्म हुँदै साँच्चै तिमी उसलाई लाइक खालको लाइक गर्छौ भनेर भनेपछि ड्रिमले केही समय भयो मैले उहाँको प्रति यस्तो फिल गर्न थालेको, मैले साँच्चीमै उसलाई लाइक गर्छु, मलाई एकदम कुल र एकदम राम्रो पर्सन हुनुहुन्छ जस्तो लाग्छ उहाँ भनेर भन्छ। अनि त्यसपछि यतातिर विनले चाहिँ साँच्ची भन्नु पऱ्यो भने नि त्यो तिमीलाई म अब तिमीलाई भनिहाल्छु, खासमा प्रोफेसर विभ्याटले नि एउटा पर्सनको डेथ गराउनु भएको थियो, त्यस्तो खासै पर्सन होइन उहाँ, थाहा छ तिमीलाई भनेर भनेपछि ड्रिमले साँच्ची तिमीले भनेको कुरा साँच्चै हो त, होइन होला, मलाई त उहाँ एकदम राम्रो पर्सन हो जस्तो लाग्छ भनिरहेको हुन्छ। अनि त्यही बेलामा विनले चाहिँ होइन, त्यही भएर त उहाँले त्यो आफ्नो त्यो हुन्छ नि अपरेसनहरू गर्न सबै छोडेर प्रोफेसर र गाइनोकोलोजिस्टको रूपमा मात्र काम गर्न थालेको, किनभने उहाँले एउटा पर्सनलाई किल गर्नुभएको थियो थाहा छ, त्यो पनि अपरेसन टेबलमै किल गर्नुभएको थियो भनेर भनेपछि ड्रिमले के भएको थियो र भनेर भन्दाखेरि मेरो नर्स, मेरो साथी मतलब एक्स गर्लफ्रेन्ड चाहिँ नर्स थियो, अनि उसले चाहिँ ठुलो ठुलो नर्सहरूबाट कुरा गरेको सुनेको के हो, त्यो दिन उहाँको बर्थडेको दिन थियो अरे, अनि उहाँले चाहिँ डेलिभरी गर्दै हुनुहुन्थ्यो अरे, अनि डेलिभरी रुममा चाहिँ केही मिसम्याच भएर चाहिँ उहाँले चाहिँ सबै मेस्टअप गर्नुभयो अरे। अनि त्यही भएर त्यसको कारणले गर्दाखेरि चाहिँ मदरको चाहिँ त्यही अपरेसन टेबलमा चाहिँ डेथ भएको थियो भनेर भन्नुहुन्छ क्या। अनि पिपुलले चाहिँ उहाँको बारेमा धेरै कुराहरू केही पनि बताउन चाहेनन्, किनभने उहाँ चाहिँ एक त्यो टाइममा चाहिँ एकदम राम्रो डक्टर, फेमस डक्टर हुनुहुन्थ्यो भन्ने त्यति कुरा सुनेपछि नाइट पनि आउँछ। अनि ड्रिमलाई चाहिँ बेब तिमी यहाँ किन छौ, तिमीलाई मलाई कुर्नु धेरै बेर त लागेन नि, हामी जाने अब बेब गर्दै उसलाई सुनाउनको लागि बेब बेब भन्दै उसँग कुरा गरिरहेको हुन्छ। अनि तैँले त्यो त भनिनस् नि तैँले प्रोफेसरलाई हिट गरिरहेछस् भनेर,
ताकि तेरो वरिपरि कोही पर्सन नआओस् भनेर। सरी है, मेरो गर्लफ्रेन्ड यस्तै ट्रबल मेकर छ कि उसले जतिखेर पनि अरू मान्छेहरूलाई जिस्किन रुचाउँछ भन्दै विनलाई सरी भने जस्तो गरेर बेब अब जाम ल, हामीलाई केही कुरा गर्नु थियो नि उतातिर, जाम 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 भन्दै बेब ख्याल गरेर हिँड्नु ल, राम्रोसँग हिँड्नु ल गर्दै विनलाई चाहिँ सुनाइरहेको हुन्छ। अनि विनले पनि तिनीहरू गए देखेपछि चाहिँ रिसाउँदै कस्ता रहेछन् भन्दै रिसाइरहेको हुन्छ है। अनि यतातिर भने नाइट र ड्रिम आउँछन्। अनि सो प्रोफेसरले चाहिँ एउटा पर्सनलाई किल गरेको भनेको कुरा सत्य नै रहेछ भनेर हुन्छ। अनि ड्रिमले चाहिँ मलाई यो कुरा त रिलेट गर्छ जस्तो लागेन त भन्दाखेरि होइन, अहिले आएर चाहिँ मलाई सबै कुरा कोइन्सिडेन्स होइन जस्तो लाग्छ ड्रिम। जुन त्यो नर्सले भनेअनुसार चाहिँ यो जुन कुरा इन्सिडेन्ट भयो नि यो 20 वर्ष अगाडि जस्तो भयो जस्तो छ, मेबी त्यही दिन हो जुन दिन चाहिँ डे र मेरो बर्थ भएको थियो मेबी भनेर आउँछ। यतातिर भने ओजोनलाई चाहिँ होस आउँछ। अनि होस आउने बित्तिकै साइडमा हेर्दाखेरि नर्सहरूले चाहिँ उसलाई नै हेरेर बसिरहेको हुन्छन्। त्यो देख्ने बित्तिकै डराएर डे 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 गरेर चिच्याउन थाल्छ। यता भने डे सुतिरहेको हुन्छ। अनि उसलाई कल आउँछ कि ओजोन चाहिँ उठ्यो अनि उसले चाहिँ डे डे मात्र कराइरहेको छ भनेर। अनि अझै पनि डे डे नै कराइरहेको हुन्छ। अनि डे पनि पुग्छ ठ्याक्कै। अनि ओजोन म यहीँ छु, म यहीँ छु, चिन्ता नगर न, तिमी चिन्ता नगर, म यहीँ छु भनिरहेको हुन्छ। तिमीलाई के भयो भनेर सोद्धा यिनीहरूले मलाई सुतिरहेको बेलामा हेरिरहेको थिएँ, म केही कुरा गर्न चाहदिनँ, मलाई घर लिएर जाऊ भनिरहेको हुन्छ। केही पनि हुँदैन, तिमी यत्तिकै बसेर कुरा गर, म यहीँ बाहिर हुन्छु, त्यो कुरा सकिने बित्तिकै हामी घर जान्छौँ नि है, प्लिज है भनेर उसलाई सम्झाइ फुलाइ चाहिँ बसाल्छ। अनि आफूलाई चाहिँ मतलब पुरै ढोका बन्द गरेर ओरेर चाहिँ क्वेसन सोध्न थाल्छन् कि तिनीहरूले। अनि के डेले चाहिँ तिमीसँग प्र्याङ्क गर्छ हो भनेर सोधिरहेको हुन्छ। अनि ओजोनले पनि भन्छ होइन, मैले उसलाई प्र्याङ्क गर्छु भनेर भन्छ। अनि के उसले तिम्रो राम्रो केयर गर्छ त भनेर सोध्छन् कि ओजोनलाई। अनि उसले नि डेले चाहिँ यो संसारमा सबैभन्दा धेरै राम्रो केयर चाहिँ मेरो गर्छ, त्यो मेरो केयरफुल नभएर खानाको कारणले गर्दाखेरि यो भएको, डेले चाहिँ मेरो एकदम धेरै केयरफुल गर्छ, थाहा छ डेले यसपछि मलाई प्लानेटेरियम पनि हेर्न लिएर जान्छ नि, किनभने मलाई प्लानेटेरियम एकदम धेरै मनपर्छ। अनि डेसँग मलाई स्टारहरू हेर्न पनि एकदम धेरै राम्रो लाग्छ नि। अनि उसले मेरो लागि आइसक्रिम पनि किनिदिन्छ, चक्लेट र भ्यानिला दुइटै मेरो फेभरेट हो भनेर हुन्छ। बाहिर बसेर चाहिँ डेले सबै कुरा सुनिरहेको हुन्छ। डेले चाहिँ मेरो लागि त स्टिकरहरू पनि ल्याइदिन्छ नि प्लानेटहरूको। डेले चाहिँ मेरो सबैभन्दा धेरै राम्रो केयर गर्छ। यदि मसँग डे नभएको भए त म थाहा भएन कस्तो हुन्थेँ, म त ट्रबलमा हुन्थेँ होला भनिरह हुन्छ कि। अनि डेको प्रेज गर्छ। अनि सबै कुरा क्वेसन सोधेर नि सकिन्छ। अनि डे पनि आउँछ, ल सबै कुरा ठिक भयो, अब हामी घर जाने ल ओजोन, तिमी चिन्ता नगर ल भनेर चाहिँ नर्सलाई पनि बिदाई गर्छ। अनि नर्सहरू पनि जान्छन् है त्यो चेक गर्न आएका अर्गनाइजेसनको पर्सनहरू पनि। अनि ओजोनले भन्न थाल्छ मलाई भोक लागेको छ। अनि डेले भन्छ हुन्छ हामी घर जाऊँ, अनि म तिम्रो लागि चाहिँ सन अम्लेट बनाइदिन्छु ल भनेपछि ओजोनले सन अम्लेट रे, वा के त्यो टेस्टी हुन्छ हो भनेर भनेपछि पहिलाको पालि बनाएको भन्दा नि अझै मिठो बनाउँछु भन्छ। अनि ओजोनले नि म घर जान चाहन्छु, मलाई ड्र गर्नु मन छ भनेपछि डेले नि जिस्किँदै मलाई नि सिकाइदिनु ल ड्र गर्न भन्छ। हुन्छ तिमीलाई के ड्र गर्नु छ, मलाई त स्टार ड्र गर्न एकदम धेरै राम्ररी आउँछ नि भनेर भन्छ। ल ल मलाई चाहिँ एस्ट्रोनट ड्र गर्न सिकाइदिनु ल भन्दै यिनीहरू पनि घर जान थाल्छन्। अनि त्यही बेलामा डेले सोध्छ अझै तिमीलाई कतै दुखेको ओरेको त छैन नि, सरी म त्यति केयरफुल भएन भनेर भन्छ। त्यही बेलामा ओजोनले त तिम्रो फल्ट होइन, लिप डेको फल्ट हो भन्दै उसको हेडलाई चाहिँ प्याट गर्छ। अनि यिनीहरू फेरि पनि लाइब्रेरीमा बसेर यत्तिकै ड्रइङ गरिरहेको हुन्छ ओजोनले, अनि बुक पढिरहेको हुन्छ यता डेले। अनि त्यही बेलामा चाहिँ ड्रिम र नाइट पनि आउँछन्। अनि ड्रिमले चाहिँ तिम्रो मुख खोल त खै हेर्छु कस्तो भएछ भन्छ। अनि सरी मैले तिमीलाई हस्पिटल भिजिट गर्न आउन पाइनँ भन्दै उसको लागि लिएर आएको गिफ्ट एस्ट्रोनट पनि दिन्छ। अनि त्यो देखिसकेपछि खुसी हुन्छ, होइन केही भएन, सुरुमा त मलाई एकदम धेरै पेन भएको थियो, अनि म पेनको कारणले गर्दा केही पनि थाहा पाइनँ अनि बेहोस पनि भएँ भनेर भनेपछि अहिले कस्तो छ नि भनेर सोची ड्रिमले। अनि अहिले त म एकदम ठिक छु भनेर भनेपछि खै एकचोटि फेरि मुख देखाउ त भनेर सोची। अनि यता मुख देखाइरहेको हुन्छ। अनि त्यही बेलामा चाहिँ नाइटले इसारा गरेर डेलाई चाहिँ जाऊँ उता गएर कुरा गरौँ भनेर बोलाउँछ। अनि उनीहरू पनि कुरा गर्नको लागि भनेर उतातिर जान्छन्। अनि त्यही बेलामा भन्छ कि डेले मलाई थाहा छैन यो लिप डेको कर्सको कारणले गर्दा भयो या फिर ब्याड लकको कारणले गर्दा भयो, तर मैले थाहा पाइनँ यो कस्तो अर्कै गरी भयो भनेर आउँछ। अनि नाइटले पनि भन्छ मलाई पनि थाहा भएन यो कस्तो कुन प्याटर्नमा गइरहेको छ भन्ने कुरा पनि हामीलाई त्यसरी थाहा भएन। मैले पनि ड्रिमलाई हेरिरहेको छु तर ड्रिम चाहिँ नर्मल नै छ, तर हामीलाई जे भए पनि तँसँग भएको कुराहरू भएको कारणले गर्दाखेरि चाहिँ अब हामीलाई बढी केयरफुल हुनुपर्छ भनिरहेको हुन्छ। अनि साँच्चै के भएको होला, अब यो साँच्चैमै लिप डेको कारणले गर्दाखेरि भएको हो कि केले भएको थाहा पनि छैन। म चाहिँ सबै कुराबाट अब भयो पुगिसक्यो मलाई, म अब यो मेसमा पर्नै चाहदिनँ, मलाई एउटा नर्मल लाइफ जिउनु छ भनिरहेको हुन्छ कि डेले। अनि नाइटले पनि म पनि त्यही चाहन्छु, त्यही भएर केही भयो भने हामीले चाँडोभन्दा चाँडो चाहिँ यसको सल्युसन निकाल्नुपर्ने हुन्छ, अनि केही अर्जेन्ट भयो भने मात्र मलाई कल गर ल भनेर भन्छ। अनि डेले पनि हुन्छ मलाई पनि अर्जेन्ट भयो भने कल गर भन्छ। अनि दुईजना आउँछन् है। अनि आइसकेपछि ड्रिम हिँड जाम अब आफ्नो क्लास छ भनेर भन्छ। अनि त्यही बेलामा चाहिँ ओजोनले पनि उसलाई बाई गरेर हुन्छ। त्यही बेलामा एक्कासी उसले चाहिँ त्यही लाइब्रेरीको बुकहरूको ठाउँमा चाहिँ एउटा पर्सन ब्ल्याक कलरको हुडी सबै लगाएर बसेको देख्छ। अनि त्यो देख्ने बित्तिकै डराएर चाहिँ तल घुम्टो पारेर बस्छ। यता भने हामीलाई त्यो पर्सन देखाइन्छ। त्यो पर्सन चाहिँ डराइ डराइ यताउति हेरिवरी आफ्नो घर रुमभित्र छिर्छ। अनि यतातिर पनि हामीलाई ओजोनले चाहिँ केही कुरा ड्र गरिरहेको देखिन्छ। अनि त्यो पर्सन पनि गएर आफ्नो सिटिङ एरियामा गएर बस्छ अनि बुक या फिर केही खोलेर चाहिँ लेख्न थाल्छ। यता हामीले ओजोनले चाहिँ त्यही पर्सनलाई ड्र गरेको देखिन्छ। अनि ऊ एकदम धेरै डराइरहेको हुन्छ। अनि त्यो पर्सनको ड्रइङ कम्प्लिट गरेर अनि त्यही पर्सनको ड्रइङलाई चाहिँ कचाकुचुक पारेर म सायद ट्रबलमा छु, ला म ट्रबलमा छु, म ट्रबलमा छु गरेर भन्न थाल्छ। र यत्तिकैमा चाहिँ एपिसोड पनि सकिन्छ। Thank you everyone, bye bye.